आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको यो शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐ कार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन हिन्दू धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज त्यसभित्रका अनेकौं पक्षहरूलाई पनि हामी विवेचना गर्ने गर्छौँ। हाम्रा अतिथिसँग बसेर यी विषयहरूका अलावा हामीले देशमा हिन्दू राष्ट्र नेपाल चाहनुपर्छ, हिन्दू अधिराज्य नेपाल चाहनुपर्छ, सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, गणतान्त्रिक हिन्दू राष्ट्र नेपाल हुनुपर्छ आदि इत्यादि विभिन्न नाम र उपनाम जोडिए तापनि नेपाल हिन्दू राष्ट्र बनाइनुपर्छ भन्ने मावा यताकता उठि नै रहेको छ। हुन त आन्दोलनका दौरानमा पनि हिन्दू राष्ट्रका मुद्दाहरू नउठेका भने होइनन्, तर समय चक्रसँगै त्यो बढ्नुभन्दा घट्दै गइरहेको छ वा सेलाइन्छ। यही बीचमा जेनजी आन्दोलन यो 2082 को भदौ 23 र 24 गतेको उथलपुथल 27 घण्टाभित्र तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली राज्य सत्ता अथवा कार्यकारी अधिकार रहेको प्रधानमन्त्री, देशको बागडोर सम्हालिरहेको मान्छे जङ्गलको बासमा पुगे। त्यस्तो किसिमको आन्दोलन त दौरान बन्यो। 27 घण्टामा परिवर्तन भएको आन्दोलन भने 62-63 को जनआन्दोलनको बलभन्दा स्थापित बनेको 2072 को संविधान अनुसार बनेको धर्मनिरपेक्ष राष्ट्र हटाउनका लागि अहोरात्र तल्लीन छु भन्नेहरू पनि कमी छैनन्। तर के हिन्दुत्व नारामा सीमित छ? के हिन्दू राष्ट्र भन्दै आफ्नो दुनो मात्र सोझाइरहेका छन्? यिनै विषय पनि यतिखेर पेचिलो बन्दै गइरहेको छ। राजा र हिन्दू राष्ट्र एक शब्दका पर्यायवाची हुन् भन्नेहरू पनि कमी छैनन्, तर कतिपयले भन्ने गर्छन् एउटा शासकीय स्वरूप राजा हुन्, धर्म भने धारण गर्ने चिज हो, त्यसैले राजा र धर्म एउटै पाटोको सिक्का होइनन् भन्नेहरू पनि छन्। के हो त यथार्थ? यो विषय जान्नका लागि तपाईँ हामी सधैँ जिज्ञासु रहिरहेका छौँ। आज हामीले यस्ता अतिथिलाई आमन्त्रण गरेका छौँ। इतिहासका कालखण्डमा उहाँलाई होनहार एउटा व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। योद्धा, साँच्चै योद्धाका अर्का नाम भनेको उहाँलाई तपाईँ दर्शकको बिचमा परिचय गराइरहँदा उहाँले मुलुकमा पटक पटक नेपाल हिन्दू राष्ट्र हुनुपर्छ अथवा हिन्दू अधिराज्य हुनुपर्छ भन्दै विभिन्न गतिविधिमा संलग्न भए बापत देशका अनेकौं जेलमा जेल नेल यातना समेत सहिसक्नुभएका व्यक्तित्व, आफैमा एउटा रक्त सञ्चार, रक्त बीजले अगाडि भरिएको व्यक्तित्व, नेपाल हिन्दू राष्ट्र हुन्छ जुर्मुराइरहने व्यक्तित्व, हुन्छ शान्तिबाट हुँदैन भने क्रान्तिबाटै गर्न सम्भव छ भनेर लागिरहनु व्यक्तित्व राम भण्डारीजी हामीसँग आइसक्नु भएको छ। धेरैले उहाँलाई उपनामले त आउँछ होला, तर कतिले अनुहार नदेख्नु भएको पनि हुनसक्छ। आज भने हामी उहाँको अनुहारलाई पनि बाहिर ल्याउने प्रयास गर्नेछौँ। केही समय अगाडि पशुपति क्षेत्रमा खुर्सानी हवनको विषय चर्चा थियो। खुर्सानी हवन गर्नका लागि नेपाली मूलका जुन भारतमा बसेर आफूलाई निर्वासित बसेर भारतकी दुनो सोझाएको भन्दै आएका काली बाबा नामधारीलाई उहाँले प्रति प्रश्न गर्यो, खुर्सानी के का लागि, किन र नेपालमा जब जब माहौल बन्दै गर्छ तिम्रो आगमनले बिग्रिन्छ भनेर प्रश्न गर्ने आँटिलो व्यक्तित्व पनि हुनुहुन्छ राम भण्डारी महाकालज्यू। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय महाकाल।
आराम हुनुहुन्छ?
एकदम म ठिक छु, ठिक छु।
के छ हिजो आज?
अहिले हामी अवगामी अब आन्दोलन त गर्दै आइयो धर्मनिरपेक्षताको विरुद्धमा। यो मुलुकमा धर्मनिरपेक्षता भनेको यो मुलुकलाई उपनिवेश बनाउने षड्यन्त्रको जालमा फस्छ मुलुक र विस्तारवादीहरूले र साम्राज्यवादीहरूले यो मुलुकलाई खेलेर ध्वस्त बनाउँछन् भनेर जुन बेला हामीलाई चाहिँ आभास भयो, त्यही बेला धर्मनिरपेक्षताको विरुद्धमा सडकमा पहिलोचोटि झन्डा उठाएर आउने व्यक्ति, राष्ट्रिय झन्डा उठाएर आउने व्यक्ति भएको नातैमा पनि म आफूलाई गर्व गर्दै यहाँले आज बोलाउनु भएको सबभन्दा पहिले सागर सर तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँको सहयात्रा, तपाईँको उत्साह, तपाईँको चाहिँ निमन्त्रणा या तपाईँको चाहिँ ऊर्जाले गर्दाखेरि गत सालदेखि म काठमाडौँमा छु होइन। काठमाडौँमा किन आयो, जिल्लामा बसेर गर्दा पनि हुन्थ्यो भन्ने एउटा चाहिँ जिज्ञासा हुनसक्छ। त्यो जिज्ञासामा चाहिँ म के भन्छु भनेदेखि आजसम्म निरपेक्षतामा जब नेपाली जनतालाई चाहिँ बाँधी हो, त्यहाँदेखि आजसम्म काठमाडौँमा कुनै पनि एउटा राजनेता मैले भेटाइनँ।
पहिलो कुरो। दोस्रो कुरो, जति जति कार्य यहाँ काठमाडौँमा घटनाहरू घटे, राष्ट्रप्रतिको अक्षम्य अपराधहरू घटे, त्यो बेला जिल्लाबाट आएर मैले बाध्यतावश जिल्लाबाट आएर यहाँ कारवाही गर्नु पर्यो। झन् दुई चारवटा उदाहरणहरू ती तपाईँहरूको अगाडि पनि छन्, अनि म तपाईँसँग कति भलाकुसारीमा नै गरिरहेको छु। र त्यही विषय नै हो, देश दुखेर काठमाडौँमा केही गर्न सक्छु कि भनेर 8-9 महिनादेखि आएको छु। 8-9 महिनादेखि आउँदा पहिलोचोटि नै तपाईँलाई थाहा नै छ, गोदावरीको जुन चङ्गाई महोत्सवमा इसाईहरूले 1 लाख मान्छे चाहिँ जम्मा गर्ने भनेको कार्यक्रमलाई चाहिँ हामीले त्यसलाई रोक्न सफल भयौँ। त्यसमा पहिलो मलाई बोलाएर तपाईँले नै अगाडि अगुवा भएर काम गर्नुभएको एउटा यथार्थ त छँदैछ होइन। त्यही विषयमा अब केही कुराहरू अब राष्ट्रप्रति राखौँ नै भनेर तपाईँले जुन स्पेस दिनुभएको छ, यहाँलाई धन्यवाद दिन्छु।
विशेष गरी रामजी, तपाईँलाई महाङ्कालका नामले धेरै धार्मिक क्षेत्रमा चर्चा हुन्छ।
हजुर
कतिपयले भन्छ नि यो महाङ्काल भन्ने मान्छे चाहिँ को होला होइन, कस्तो अनुहारको छ होला होइन, यो मान्छेको लेखाइ हेर्दा लाग्छ यो त बमै हो होइन भन्ने पनि बुझ्छन्।
हजुर हजुर हजुर।
किन अनुहार नदेखाइकन तपाईँले महाङ्कालका नामबाट गतिविधि गर्नुहुन्छ? अरू पनि तपाईँका उपनामहरू छन्, के हो यो खास गरी?
अब प्रश्न भन्नै पर्छ, यो देशमा जब हामीले विचार अगाडि सार्दै गर्दाखेरि विचारको कुनै पनि कदर भएन। हामीले खबरदारी गऱ्यौँ गणतन्त्रवादीहरूलाई कि यो काम यो काम यो सुरुमा नगर, तिमीहरू यो देशमा घात काम नगर भनेर हामीले वैचारिक रूपमा सामाजिक सञ्जाल मार्फतबाट, म त मिडियामा आउने सायद पहिलोचोटि नै होला तपाईँकोमा आएर बोल्दै गरेको, हामीले लेख्दाखेरि राष्ट्रवादी साथीहरूले लेख्दाखेरि कुनै पनि कुराहरू सुन्ने भएन। नभइसकेपछि त्यो तत्कालीन समयमा यहाँ माओवादीहरूको ज्याजतीको विरुद्धमा थोक थोकमा मान्छे मार्दै गर्दाखेरि मैले भूमिगत सङ्गठन तयार गरेको थिएँ। फलामले फलाम काट्छ, मलाई के लाग्यो, म त एउटा किसानको छोरो होइन।
तपाईँले डिफेन्स सेना तयार गर्नुभयो होइन भन्ने थियो, रणवीर सेना, डिफेन्स सेना सबैसँग जोडिनु भयो तपाईँ होइन, तपाईँहरू जोडिनु भयो।
हजुर, मेरो एउटा जिएफी रणवीर सेना भन्ने थियो, डिफेन्स सेना, डिफेन्स आर्मी पनि हाम्रै हो।
तपाईँकै कार्यको भन्नुपर्छ त्यसको तपाईँ सेनापति
म सुप्रिम कमान्डर सेनापति नै।
होइन, तपाईँकै गतिविधिमा देशका कैयौँ ठाउँहरूमा ब्लास्ट भयो होइन।
हजुर हजुर, भयो भयो।
अब त्यो ब्लास्ट गर्न सक्ने शक्ति राम भण्डारी ज्यान हेर्दा त पत्याउँदैनन् होला है, के हो यो?
हजुर, के हो हेर्नुहोस् है सागर सर, म थोक थोकमा जतिखेर मान्छे मारिरहेका थिए, पशुपति यतिसम्म गरियो कि पशुपतिनाथभित्र पनि नन्दु काटेर खानेसम्मको चाहिँ कामहरू सुरुवात भए र माओवादीको विरुद्धमा हामीले हतियार उठायौँ। हतियार उठाइसकेपछि नेपालमा 107वटा भूमिगत सङ्गठनहरू थिए, इन टोटल सबै माओवादीबाट आएका थिए, लुट्नको लागि आएका थिए। लुटे, गोइतहरूले लुटेर चाहिँ कलकत्तामा दिल्लीमा गएर चाहिँ अब अहिले चाहिँ मतलब गाडीहरू चलाइरहेका छन्, 100 200 400वटा गाडी आफूले किनेर चलाइरहेका छन् भन्ने खबर पनि आइरहेको छ। र लुटे ती 107वटा भूमिगत सङ्गठनमध्ये डिफेन्स आर्मी आरपी मैनालीले चलाइरहेका थिए, Ranveer GFP gun for people Ranveer Sena मैले चलाएँ। त्यसपछि गएर भीष्म एकता परिषद पश्चिममा एउटा तिनवटा सङ्गठन हाम्रो भूमिगत सङ्गठन थियो र 107वटा सङ्गठनमध्ये अरू सबै माओवादीका थिए।
किन आरपी मैनाले जोडेका थियौँ अनि केही समय हामीले उहाँसँग पनि मैले नजिक बस्ने मौका पाएको थिएँ होइन। अब राम भण्डारीसँग त मिसनकै काम गरियो होइन, हामीले सच्चाइ अथवा चङ्गाइका नाममा आएका विसङ्गति रोक्न पहिलो उपत्यकाभित्र कार्यक्रम सफल भयो, उतार्ने थियो, तर तपाईँ हाम्रै कारणले रोकियो।
हजुर बिल्कुल, 1 लाख मान्छे त्यसको अगुवाई यहाँले नै लिनुभएको थियो गत साल।
ठिक छ, यो तपाईँहरूको साथ हो, तपाईँको साथ बिना सफल थिएन होइन।
बिल्कुल बिल्कुल, हजुर हजुर
देशका हरेक मिसनहरूमा विश्व हिन्दू युवा सङ्घ छाती अगाडि फर्काएर जान्छ, कहिले पनि पछाडि परेको छैन, पर्दैन पनि। तपाईँहरूकै साथ समर्थन माया छ, जहाँ देशको मेचीमा बस्दा पनि वा महाकालीमा बस्दा पनि सबै साथी एउटै हो भनेर थाथलो बनाएर हिँडिरहेको सङ्गठनलाई यो सबैको साझा बनाउनुपर्छ र हामी बोलेर मात्र होइन, व्यवहारमा पनि देखाउनुपर्छ भन्ने लाग्छ।
बिल्कुल देखाउँदा हो यस जति सक्छौँ र साथ जति पाउँछौँ पाइरहेका छौँ।
सक्छौँ हामीले एकदम।
र अब आगामी कार्यक्रम सबभन्दा जटिल छ। मैले अलिकति यहाँलाई कुरा बिचमा रोक्न खोजेको कुरा गर्ने मेरो दिमागमा आइहाल्यो। अब आउने समय बहुत जटिल छ होइन, बहुतै जटिल छ। यो समयलाई तपाईँले अघि भन्नुभयो महाकाल तपाईँले किन राखेर आउनुभयो। म यो मुलुकमा आफ्नो क्रिया आफै गरेर यो राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृति आफ्नो स्वाभिमान र राज संस्था अटल रूपमा रहनुपर्छ भनेर मैले आफ्नो कात्रो आफ्नो शिरमा बाँधेर म निस्कियो मान्छे। त्यसको साँच्ची भनेको यहाँ धर्मका जति पनि ठेकेदारहरू छन् पछिल्लो समय आएर आफ्ना भक्तहरूलाई चाहिँ के अरे साइडमा लगाएर भित्रभित्र चाहिँ सेटिङ गरेर राष्ट्रसत्ताका विरोधी खेलहरू जुन भइरहेका छन्, धर्माचार्यहरू भन्नेहरूले उनका विरुद्ध उनका अगाडि यही काठमाडौँमा आएर रामकृष्ण उपाध्यायजी हुनुहुन्छ, उहाँले कार्यक्रम गर्नुभएको थियो हिन्दू जागरणको, त्यहीँ आएर मलाई बोलाउनु भयो। योभन्दा 68 सालको कुरा हो। त्यतिखेर उहाँलाई हाम्रो बडा गुरुज्यू के अरे दरबारको हुनुहुन्छ हाम्रो प्राध्यापक भट्टराईजी होइन, उहाँ भट्टराईजी, कमल थापा, खुमबहादुर खड्का लगायत अब यो हाम्रो के अरे यो नारायण पोखरेलका छोरा दिनबन्धु पोखरेलहरू लगायत बसेको ठाउँमा उहाँहरूले हाम्रो के अरे यो त्यति 68 सालमा हेर्नुहोस् एउटा तितो यथार्थ यहाँलाई मैले सानो कुरा सम्झेर भन्न खोजेको।
डाक्टर माधव भट्टराईजी, हजुर हजुर।
उहाँले के भन्नु भनेदेखि अब राष्ट्रको लागि कात्रो बाँधेर निस्किनुपर्छ, कात्रो बाँधेर राष्ट्रको लागि चाहिँ राष्ट्र बचाउनलाई, राष्ट्रसत्ता बचाउनलाई निस्किनुपर्छ भनेर भनिराख्दाखेरि मैले उहाँहरूलाई के भने भनेदेखि मेरो झोलामा राष्ट्रिय झन्डा र एउटा कात्रो हुन्थ्यो, कात्रो लेखेको कात्रो हुन्थ्यो, कात्रो लेखेर सेतो कपडामा हुन्थ्यो। ल यो कात्रो भनेको तपाईँलाई थाहा छैन होला, यो कात्रो यसरी बाँधौँ र अहिलेदेखि नै निस्क्यौँ सडकमा भनेपछि उहाँहरू तितर बितर हुनुभयो। त्यहाँदेखि मलाई शङ्का भयो, अब उहाँहरूको पछाडि लाग्नु पर्यो, राष्ट्रवादी नै काहीँ घातक त छैनन्, यो मुलुकमा राष्ट्रसत्ताका बाधक त छैनन् भनेर एक पाटो उहाँ त्यो पनि सोच्दै आएँ मैले। अर्को पाटो अब गणतन्त्रवादीहरूको हामीलाई काम गर्न अप्ठ्याराहरू सिर्जना गर्ने ठाउँ त छँदै थियो होइन। अब उनीहरूको सारा सम्पत्ति, सारा राज्य कोषको दुरुपयोग, त्यसपछि गएर प्रशासन सम्पूर्णकोलाई चिरेर माथि आउनुपर्ने अब त्यो थियो। त्यस बिचमा पनि मैले साथ नपाउनु, हेर्नुहोस् है, तपाईँलाई साथ पाएँ, तपाईँलाई त मैले धन्यवाद दिइरहेको छु, किनभनेदेखि अझै पनि दिन्छु, दिलबाट दिइरहेको छु। पोहोर साल जुन काम हामीले कसैले पनि आँखा पुगेन, तपाईँले भन्नु रामजी यस्तो यस्तो छ, यसो गर्न के होला, ल गरौँ भन्दाखेरि त्यो एउटा काम गरिसकेपछि मलाई काठमाडौँ नै बस्ने उत्साह जाग्यो। जो कि सागर थापा जस्ता व्यक्ति, क्षेत्रीय व्यक्तिहरू छन् भने विकृति र विसङ्गतिहरू सारा देखाउँछ भने त्यसलाई आखिर मैले कात्रो त बाँधिसकेको छु मुलुकको लागि भने मलाई त पद मान लोभ कुनैको डर भएन, तीमाथि महाकालको भक्त भनिराख्दाखेरि मलाई यो देशमा कुनै ठाउँमा प्रधानमन्त्री बनाउला या चाहिँ कुनै मन्त्री बनाउला या जीएम बनाउला या कुनै एउटा पद, मलाई त्यो लागेर म लागेको नै हिजो पनि आज पनि होइन भोलि पनि लाग्नेवाला छैन। यो हजुर हजुर
जस्तो मैले अलिकति रामजी अलिकति रोक्न चाहेँ यहाँलाई भनिरहँदा, जस्तो विश्व हिन्दू युवा सङ्घसँग सहकार्यमा जोडिनुभयो, 9 महिना अगाडिको गतिविधिले हामीलाई झस्कायो अथवा हामी त्यो ठाउँमा सफल भयो र त्यस पछाडि पनि विश्व हिन्दू युवा सङ्घले दान र दब्बे होइन भाव चढाउँ भन्ने कथा लगायो होइन, किनभने आज धर्मको नाममा लुटिएको छ, त्यो लुटिएको रोक्नुपर्छ, तर लुट्नको लागि लुट्नेहरूको विरुद्ध चाहिँ कार्यक्रम आफै नगरिकन हुँदैन, डिलमा बसेर हुन्न, त्यही पोखरीमा गएर लड्नुपर्छ भनेर लड्ने काम सुरुवात भयो र केही आफूलाई धर्मका ठेकदार माफियाहरू आज पलायन भएर भारततिर भाग्नु पर्यो, त्यही कथा लगाएर ठुलो होलसेल खोल्ने मान्छेहरूको पलायन हुनु पर्यो।
हजुर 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 हजुर
त्यसमा पनि तपाईँको साथ छ।
सागरजी, जुन कुरा मैले भन्नुपर्ने अहिले यहाँले भनिदिनु भयो, यहाँलाई धन्यवाद होइन। अब मैले अलिकति शब्द पनि थोरैमा मैले सिद्ध्याउन गरेँ। काली बाबाको केसमा साधु सन्त महन्त धर्माचार्यहरूलाई भेष लगाएपछि हामीले जस्तोसुकै उहाँहरूको भित्र भए पनि हामीले मान्नुपर्छ, नतमस्तक मान्नुपर्छ, गेरुवा वस्त्रलाई मान्ने हो, भेष भगवान्लाई मान्ने हो।
गेरुवा वस्त्रको सम्मान।
तर काली बाबालाई मैले अब जुन हिसाबले मैले त्यहाँ भनिरहेको छु, काली बाबालाई त 62-63देखि नै मैले चाहिँ उहाँलाई सेवा गर्दै आएको हो, उहाँलाई सुरक्षा दिँदै आएको हो त्यति तत्कालीन समयमा होइन। मैले अचानक काली बाबा जस्तो एउटा चाहिँ सिद्ध पुरुषै भन्छु अहिले पनि, उहाँलाई म नतमस्तक अहिले पनि ढोक्छु चरणमा, तर उहाँलाई मैले किन चाहिँ मतलब यसरी चाहिँ प्रश्न गर्नु पर्यो भन्ने कुरामा उहाँ परिचालित व्यक्ति हेर्नुहोस्, परिचालित प्रमाणित परिचालित हो। उहाँ चाहिँ मतलब बीजेपीको मोहन भागवतको आरएसएसको द्वारा उहाँहरूको लागि काम गरिदिने व्यक्ति हो। काम गर्ने व्यक्ति उहाँको गर्नुहुन्थ्यो भने है, सानो उदाहरण, अहिले बुढो वृद्ध भएको वृद्ध श्रीमती हुनुहुन्छ, एउटा भैँसी पालेर बस्नु भएको छ, 2 किलो दुध बेच्नुहुन्छ र नुन भुटुन जो गर्नुहुन्छ। अर्को श्रीमती कान्छी श्रीमती यहाँ लक्ष्मीपुर झापामा हुनुहुन्छ, उहाँलाई चाहिँ दुःख दिएर पीडा दिएर एक्लै बस्न नसकेर
ओहो, उहाँ बाउ पत्नीका धनी हुँदो रहेछ।
हजुर, अनि उहाँले के गर्नुभयो भनेदेखि एउटा छोरा पनि छ उहाँको, नसकेर उहाँले एउटा प्रहरीसँग बिहा गर्नुभयो, छोडिदिएर काली बाबालाई, प्रहरीको नै निधन भयो। अहिले उहाँ विधवा जिन्दगी बिताइराख्नु भएको छ काली बाबाको कान्छी श्रीमतीले।
कसले कसले? ए
बिजोग छ, साह्रै बिजोग छ उहाँको। अब उहाँले
उहाँकी बुहारी त अहिले पशुपति क्षेत्र विकास कोषमा पूर्व सदस्य सचिव मिलन कुमार थापाले जागिर लगाइदिनु भएको छ।
तपाईँले यहाँ पनि जोड दिनु हेर्नुहोस् है, कस्तो यो मिलन थापा भन्ने मान्छे तान्त्रिक हो भनेर 63 सालमा भारतले अमित शाहले जोड एकजना मान्छे राम्रो लिनुपर्छ, काली बाबा तपाईँलाई ले भनेको मान्छे लिनुहोस् र उहाँलाई चाहिँ राम्रो ठाउँमा पोस्ट दिएर राख्नुपर्छ र हाम्रा कुराहरू सेयर जासुसीको लागि सेयर हुन्छ, सबै हाम्रो आन्तरिक नेपालका कुराहरू ल्याउन सजिलो हुन्छ भनेर उहाँबाट जोड दिएको मान्छे हुन् मिलन थापा। 1 करोड शिवलिङ्ग, 1 करोड शिवलिङ्ग बनाएर मैले बाँडेँ, 1 करोड शिवलिङ्ग बनाए बाबतमा कोषाध्यक्ष भएको हो त्यहाँ पहिलो भनेर चाहिँ काली बाबाले भने। सिफलमा गएर तपाईँ हेर्नुहोस् गोदाममा 1 करोड शिवलिङ्गमा 8, 10, 20, 50, 100, 1 200वटा कतिवटा बाँडे सबै फुटेर टुटेर सबै गोदाममा लगेर फ्याँकिदिए। भगवान्को त्यति यिनीहरूले चाहिँ अनादार गरे होइन। अब अस्तिकै हजुर हजुर 1 करोड शिवलिङ्ग जुन बाँड्ने भनेको थियो, अनि यिनले के भन्छ 1 करोड शिवलिङ्ग बनाएर बाँडे बाबतमा कोषाध्यक्ष भएका हुन् भन्यो नि।
ए पार्थिव शिवलिङ्ग
अब उनको छोरा जुन काली बाबाको छोरा बुहारी भन् छ जुन छ, उनी काली बाबाले लगाइदियो, काली बाबाले नै भनिदिएर लगाइदिएको हो उसलाई मिलनलाई, किनभने मिलन भनेको डाक्टर मिलन भनेको काली बाबाको राइट ह्यान्ड हो। भित्री कुराहरू, पशुपतिनाथको सम्पूर्ण कुराहरू, त्यहाँ धेरै कुराहरू छन्। म शिवसेनाको केन्द्रीय सदस्य हो नि, तपाईँको चाहिँ मतलब 47 सालमा चाहिँ मतलब मुम्बईबाट हामीले शिवसेना लिएर आएर त्यतिखेर त मलाई केही पनि थाहा थिएन, अरुण सुवेदी थिए होइन। हुँदै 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 जेल गयो, नेल गयो, के गयो, कता गयो। अब अहिले आएर अनिल बाबालाई पनि, अनिल बस्नेतजीलाई पनि केही समय सहयोग गर्ने 2-4 वर्ष शिवसेनामा माया भएर हेर्नुहोस् है। तर अब त्यो भित्रका कुराहरू पनि पछि गरौँ न, त्यो त अथवा हामी छँदैछन्, तपाईँलाई थाहा नै छ ती कुराहरू होइन। अहिले अब सबैलाई जोड्ने समय हुनाले अहिले नखोलौँ ती कुराहरू, जघन्य कुराहरू छन्, तपाईँलाई जुटेर नजाउँ।
जुटेर जाउँ, फुटेर नगरौँ,
र काली बाबा चाहिँ अहिले आफ्ना यी मैले भने नि यिनलाई यी बिजोगमा भएका व्यक्तिहरूलाई, उनका आफ्ना परिवारलाई, उनले भोग गरेका परिवारहरूलाई उनले 2 रुपियाँको सहयोग गर्न सकेका छैनन् अहिलेसम्म भने यी नेपाली जनताको लागि के गर्छन् भन्ने आशा गर्ने त उनले मतलब के हो भने काली बाबा नितान्त परिचालित व्यक्ति हुन् र परिचालित व्यक्ति हुन्।
परिचालित हो भन्नुहुन्छ तपाईँ।
र अस्ति जुन एउटा आध्यात्मिक कुरा गर्नुपर्दा नि सागरजी, तपाईँले पनि पण्डाल लगाउनु भयो, आध्यात्मिक प्रवचन गराउनु हो, म हेरिरहेको छु, निगरानी गरिरहेको छु। अब विजयकृष्ण मूर्तिको विवाद त छँदैछ आफ्नो ठाउँमा, नाम ल्याउनु पर्ने उनले लिएर आए। के को लागि लिएर आएका छन् भनेदेखि यहाँ अर्को यिनको वर्चस्व हिन्दूहरूलाई फुटाउने, भित्रभित्र फुटाउने र यो खोर्सानी हवन गराएर यसलाई शक्तिलाई चाहिँ छिड बनाउने जुन खेल खेलियो नि, पण्डालका चण्डालहरू भनेर त मैले लेखिरहेको थिएँ त्यहाँनिर। मैले यो पनि लेखेँ, कसैले पनि 1 रुपियाँ पनि दान नदिनु होला, दान दिनुहुन्छ भने तपाईँ त्यसको पापको भागीदार बन्नुहुन्छ भनेर मैले लेखेको थिएँ नि त, स्टाइल लेखेको थिएँ।
निश्चय नै, निश्चय नै।
तर तपाईँको पण्डालमा म सधैँ आउँथेँ, एकचोटि दिनमा एकचोटि आएर आधी घन्टा एक घन्टा मेरो परिवार आउँथे, मेरो सबै परिवार आउँथे। त्यहाँ जानुहोस् है, त्यहाँ गएर सुन्नुहोस्, छेउमै छ, उतातिर नजा, पाप बढ्छ, उतातिर लाग्दै नलाग्ने भनेर मैले जुन कुरो भनेको थिएँ आज ठ्याक्कै भयो। अब काली बाबाले गरेको खोर्सानीको हवन यो शास्त्र विरोधी एउटा चाहिँ देशलाई तहस नहस पार्ने जुन शक्तिको छिड गराउने जुन खेल खेले, यो त देखिने हो नि अहिले त, चाहे ईश्वरको खेल देखियो नि अहिले त, मानुन् कसैले नमानोस् होइन, जले भयो हो जल्यो।
मुलुकका धेरै भागहरू जले, खुर्सानी सर भयो देश,
त्यस कारणले गर्दाखेरि यो जसले लिएर आएको थियो नि, जुन लोभमा लिएर आएको थियो नि, त्यो पनि सकियो, त्यो पनि छ।
त्यो पनि स्वाहा
भनेपछि खेल हेर्नुहोस् यहाँ।
होइन। पशुपतिनाथमा पशुपतिका गण नन्दी भिङ्ग्री भूत प्रेत पिचास होइन, हामीले मान्दै आएका हौँ होइन, नाग नागिन त्यो ठाउँमा ल्याएर खाल्टो खनेर त्यो पनि प्राचीनता बोकेको ऐतिहासिक क्षेत्र होइन, विश्व सम्पदाको क्षेत्र जहाँ खाडल खनियो त्यो खाडलमा खुर्सानी पोलियो।
हजुर हजुर, नाग नागिनीहरू, 64 योगिनीहरू हो, बिल्कुल बिल्कुल सागरजी बिल्कुल, हजुर
आज धेरैका जीवन पोलिँदैछन्, अझै पोलिने क्रम जारी पनि होला होइन।
हो हो बिल्कुल हो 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 हो,
त्यो खुर्सानी हवन हुँदैछ भनेर आयोजक समितिको मेन मान्छे बन्न खोज्दा मिलन थापा कार्यक्रम आयोजनाभन्दा अगाडि नै उनी अर्को मुद्दामा सिद्धिए होइन।
सँगसँगै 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 गए हो हो,
भनेपछि दण्ड त तिनी नै रहेछ नि दण्ड दिने, के भन्नुहुन्छ?
बिल्कुल बिल्कुल सत्य वचन। मैले यहाँभन्दा अगाडि भन्नुपर्ने नै छैन। आध्यात्मिक जगतको कुराहरू तपाईँले पनि बुझ्नुभएको छ, जुन कुरा भन्नु त्यही सत्य हो सागरजी, 100% सत्य हो यो कुरा। र यस विषयमा है, यस विषयमा म अलिकति रोकेँ।
जस्तो तपाईँले मिलन थापाको विषयमा
यस विषयमा तपाईँले अहिले जुन कुराहरू व्याख्या गरिदिनु हो त्यो विषयमा डाक्टर जगमान गुरुङ, यहाँका चाहिँ मतलब आध्यात्मिक साधना गरेका व्यक्तिहरू, आज 10 वर्षदेखि IT engineer गरेर जङ्गलमा 10 वर्षदेखि तपस्या गरेका व्यक्तिहरू मसँग छन् अहिले। मैले निकालेको छुइनँ, समय आएपछि निकाल्नुलाई। उहाँहरूको राय र तपाईँले अहिले भनिराखेको राय बिल्कुल सत्य कुरा हो कि अब अहिले महादेवको चक्र होइन महाचक्र चलिएको छ। यहाँ कसैले पनि गल्ती गर्छु अब चाहिँ है, अब चाहिँ आजसम्म जे भयो खेले खेलेन, राम्रो खेले, विकृतिका चाङहरू लगाए त्यो आफ्नो नाममा छ, त्यो देखिएको छ, त्यो हामीले व्याख्या गरिरहनु परेन। तर कुरो के छ भने अबदेखि जुन कुरा यो चाहिँ यो हवन गरे रुद्राक्षमा के अरे खोर्सानीमा रुद्राक्ष मिसाएर हवन गरियो यहाँ, यो हवन नै अन्तिम यिनीहरूको अवसान भयो। अब हेर्नुहोस् है, ओलीको या शेरबहादुर देउपाको
होइन, अर्को फेरि कस्तो तर्क दिए भने यो चाहिँ राजनीतिक रूपमा हामी सफल भयौँ भन्नेहरू हाँस्ने तर्क पनि छ, तथापि न शास्त्रमा छ न विधि विधानमा छ। खुर्सानी हवनको फल त मुलुकले दुराशायुक्त ढङ्गले आगजनीको महामारीमा फस्दैछ, होइन? सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, व्यवस्थापिका संसद जल्यो, न्यायका मूर्तिहरू ढले, अनेकौँ ठाउँमा आगजनीहरू भए।
जले
हुँदा हुँदा केही समय अगाडि हनुमान ढोकासँगैको मन्दिरमा पनि आगजनी भयो। मुलुक जलिरहेको छ, मुलुक रोइरहेको छ, होइन? पहिले एकताका मलाई सम्झना छ, तिनै काली बाबा जसले पशुपतिमा आएर बनकालीमा आएर तिनले हवन गरे, जहाँ रुद्राक्षीको हवन भयो।
भयो,
जुन बेला नेपालको राज संस्था लगभग अब आउँछ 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 भन्ने ढिपीढिपीको अवस्थामा पुगिरहेको बेला रुद्राक्षीको हवन भयो, राज संस्था डामाडोल स्थितिमा गएर त्यो आन्दोलन तुइयो, होइन?
हजुर,
अहिले पनि लगभग राज संस्थाको एउटा स्पिड आउँदैछ है, अब राजाले पनि केही गर्छन् होला है, कहीँ स्पेस छ होला, अब जनतामा एक किसिमको भाव पलाउँदैछ भन्दा आएर आगजनीको बिउ रोपेर गएर धुवाँ निकालियो, होइन?
धुवाँ निकालियो प्रत्येक घरबाट आगो लगाएर। तर हामी ओलीको घर या शेरबहादुरको घर जलेको धुवाँ हेरेर हामी खुसी छैनौँ।
निश्चय नै, किनभने हिंसाले प्रतिहिंसा जन्माउँछ।
हामी खुसी मान्ने मान्छे नै होइन, हो हो। तर आवश्यकता अबको कुरा भनेको रगत वाम मार्ग हो, रगत बग्नै पर्छ, परिवर्तन रगत नबगिकन हुँदैन, होइन? यो देखिएको कुरा हो। अधिकार प्राकृतिक नियम हो, अधिकार मागेर पाइँदैन, खोसेर लिनुपर्छ भनेर आवश्यकता पर्यो भने यदि नेपाली जनताले भन्यो भने सागरजी अब रगत, असली रगतको खोलो बग्न अब सुरु हुन्छ।
स्थिति देख्नु भएको छ,
हामीबाट होइन, फेरि हामीबाट होइन, मैले देखेको छु, मलाई आभास भइरहेको छ, हामीबाट होइन, यिनीहरू आपसमै हुन्छन्। काङ्ग्रेसले कम्युनिस्ट, कम्युनिस्टले माओवादी, माओवादी, यिनीहरू आपसमै अस्ति पनि
तैपनि कामना गरौँ हामी शान्तिको लागि।
शान्तिको कामना त हामीले गर्नैपर्छ, किनकि वसुधैव कुटुम्बकम, कुटुम्बको नारा संसारभरि वेदका ऋचाहरू हामी दिने संस्कारका सभ्यताका अनुयायीहरू हौँ, सनातनी हौँ। त्यसमाथि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनेर हामी दिनरात पुकारा गर्छौँ संसारको विश्वको शान्तिको लागि भने हामी संसारको यो धरतीका दुश्मन होइनौँ, हामी सबैको भलो चाहने मान्छे हौँ। तर हामीलाई किन दुश्मन ठानिरहेका छन् भन्ने कुरा चाहिँ विदेशीको यो चाहिँ चलखेल चाहिँ यो साँडेको जुधाइ बादशाहको मिचाइमा हामी परेको मात्रै हो, होइन? यहाँ इसाई राज्य पनि हुँदैन
अलिकति मैले जोड्न चाहेँ, आज तपाईँ आएको बेला मौका छोपिहाल्न मन लाग्यो, होइन?
भन्नु। एकदम एकदम
नेपालमा जहिले पनि तपाईँ त राजावादी, होइन, अथवा राज संस्थावादी, होइन, राज संस्था बिनाको देशको कल्पना हुँदैन भन्नुहुन्छ।
हजुर, एकदम एकदम हजुर हजुर, बिल्कुल,
त्यसका लागि पड्काउनेदेखि परिस्थिति आए तपाईँ तयार भएको मान्छे र प्रमाणित गरेर देखाइ पनि सक्नु भएको छ, होइन?
जस्तो सुकै सामदाम दण्डभेदका नीतिहरू प्रयोग गर्ने, बिल्कुल बिल्कुल बिल्कुल,
र त्यस्ता व्यक्ति आज मैले अगाडि पाएको छु।
हजुर
पशुपति क्षेत्र विकास कोष जो भन्ने भनाइ छ, राजा महाराजाहरूले हामी सबै पशुपतिनाथले कल्याण गरून् भनेर शब्द अन्त्यमा भनिन्थ्यो।
हजुर हजुर
चाहे त्यो गणतन्त्रका ठुला हिमायती भन्नेहरूले पनि महाङ्कालको, भारतको महाङ्काल गएर दर्शन गरेपछि कोर्टमा जल बोकेर आएर भट्टलाई जल चढाउन दिएका घटनाहरू पनि हामीसँग छ, प्रमाणहरू छन्।
भन्नु, हजुर हजुर
र आफूलाई नास्तिक भन्न रुचाउने मान्छे केपी शर्मा ओलीले करोडौँको जलहरी हाल्न सुनिदिएको घटना पनि ताजै छ, होइन?
हजुर, हाम्रै अगाडि छ,
र मरेपछि जाने त्यही आर्यघाट हो, खाने भातै हो, जाने घाटै हो।
हजुर
त्यो बनाएर नेताहरूलाई पनि त्यो अवगत छ कि पशुपतिलाई हामीले जतिसुकै भने पनि जाने अन्त्यमा त्यही नै हो भन्ने छ।
हजुर, बिल्कुल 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 बिल्कुल,
त्यो तपाईँले नजिकबाट हेर्नु भएको छ। पशुपतिको विकृति पनि तपाईँले नजिकबाट हेरिराख्नु भएको होला, पक्कै धेरै हेर्नु भएको होला, होइन?
एकदम अहिले हेरिरहेको छु, हेरिरहेको छु।
पशुपति आजभन्दा भोलि र भोलिभन्दा पर्सि व्यापारमा फस्दैछ।
डोके भन्नु न अब त अहिले त जति जे चढाइन्छ त्यहाँ लगेर फलफुलहरू भेटीहरू जे चढाइन्छ भित्र नलगिकन अगाडि डोको राखेको रहेछ, त्यहाँ भण्डारीहरूले त्यो डोकैमा सर्लक्क हालिदिने। अहिले पछाडि जाँदा डोके बनाए। बनाउनुको मतलब के हो भने यसमा सबैभन्दा गद्दार भनेको चाहिँ म यहाँले नामै लिनुभयो, म गद्दारै भन्छु। र त्यो मान्छे कानुनको, हाम्रो यो नेपाल कानुन यी सबै छोडिदिउँ, हाम्रो कानुनको कठघरामा उभ्याएर यसलाई कारवाही गर्ने सम्मको सोच मैले बनाइसकेको थिएँ। मिलन थापा, यो मिलन थापा जस्तो गद्दार सायद इतिहासमा ढकाल पनि छैन।
तपाईँले त मिलन थापाको त सर्टिफिकेटमाथि पनि शङ्का गर्नुभएको थियो।
बिल्कुल बिल्कुल हो हो,
तपाईँले पटक पटक भन्नुभएको छ यो डक्टर, यो पिएचडी डक्टर चाहिँ बजारमा आलु किने जस्तै किनेर ल्याएको भन्नुभयो नि।
नक्कली नक्कली हो हो, यो नक्कली नै हो, न छ, प्रमाण छ।
के छ तपाईँसँग प्रमाण? प्रमाण छ?
म प्रमाण बिना बोल्दिनँ सागरजी, तपाईँलाई थाहा छ।
कहाँबाट किन्नु भएको थियो उहाँले?
छिमेकी मुलुकै हो, सबभन्दा सस्तो पाउने त त्यहीँ हो। सर्टिफिकेटको नेपाली नागरिकताको दोकानहरू त त्यहीँ खोलेका छ अहिले, त्यहीँबाट हो।
त्यहीँबाट ल्याउनु भयो।
नागरिकता नोकल नेपाली नागरिकता मुजफ्फरपुर पाइन्छ, दिल्लीमा पाइन्छ नि त। अहिले त विदेश जानेहरूलाई त सेटिङ गरेर त्यहाँबाट लाँदा छन् होइन, मुम्बईमा गयो, दिल्लीमा गयो, छाप लगायो, त्यहाँबाट निकाल निस्कने हो।
मैले पनि देखाएको थिएँ भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा म विदेश जाने क्रममा त्यहाँ देखेको थिएँ, त्यहाँ बोर्डै राखेको थियो नेपाली नागरिकले यहाँ सम्पर्क कीजिए होइन भनेपछि त आहा मेरो देशको नागरिकता त पसलमा पाइँदो रहेछ।
हजुर हो, हजुर हजुर, पसलमा पाइन्छ।
भनेपछि जसले डाक्टर उपाधि लेख्नुभयो त्यो पनि उतैबाट आयो भन्न लाग्यो तपाईँले?
हजुर हो, एकदम सत्य होइन।
फेरि मिलनजीले सुन्नु होला नि, तपाईँलाई त मुद्दा हाल्नु होला फेरि।
मैले भनेको छु, अब मैले भनेको छु उहाँलाई, तपाईँ अस्ति कालीबाबा आउँदाखेरि गेटमा उहाँको चौकीदारी हुन्थ्यो जुन बेला, अब त्यो त धेरै लामो कुरा हुनसक्छ, समयलाई पनि हेर्नु पर्ला होइन। अब जुन बेला यो कालीबाबा अहिले पछिल्लो समय आएर खोर्सानी हवन गर्नुभन्दा अगाडिको फागुनमा जुन बेला चाहिँ मतलब यो नवराज सुवेदीहरूलाई, पशुपति राणाहरूलाई राति लगेर भित्र छानी छानी लगेर भित्र चाहिँ मतलब त्यो यो बतासमा हो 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 भयो भयो, उहाँले मारिदिन्छु भन्नुभएको छ त, तँलाई म 5 चोटि भन्नुभएको छ, तँलाई म मारिदिन्छु भनेर उहाँले भन्नुभयो।
पशुपतिको होटेल बतासमा सायद मलाई सम्झना छ, त्यो दिन विवाद पनि भयो तपाईँहरूको बिचमा होइन, क्यामेरा खोसाखोस पनि भयो क्यारे तपाईँलाई।
यो क्यामेरा खोसेपछि
अनि तपाईँ सिद्ध पुरुष भन्नुहुन्छ, फेरि उहाँ सिद्ध पुरुष भन्नुहुन्छ, अनि खोइ त तपाईँलाई मारे,
अब यस मान्नेमा हो तान्त्रिक, मैले अहिले भने नि तान्त्रिक सिद्ध केमा, तन्त्रमा सिद्धिया मान्छे उहाँ, म अहिले उहाँलाई मान्छु।
कस्तो सिद्ध पुरुषलाई तपाईँले माने क्या? ए फटाइमा गर्नुभयो उहाँले त।
तर जुन मान्छेले तन्त्रको दुरुपयोग गर्छ, तन्त्र भनेको सच्चाइको अगाडि, सत्यवादीको अगाडि संसारको कुनै पनि तन्त्रले परास्त गर्न सक्दैन। पञ्चबली दिनुभएको छ नि राम भण्डारीलाई मार्नको लागि त उहाँले कामारो कामाक्षमा तन्त्रैबाट गर्नुभएको हो।
ए एकजना झाँक्रीले यो सागर थापाको विरुद्ध पनि राति 12 बजे घाटमा गएर सिट्ठी बजाएर होइन, मेरो दुश्मन आजदेखि स्वाहा, मैले मार्न त चाहेको थिइनँ तर म बाध्य भएँ भन्थ्यो।
हजुर हजुर हजुर
सागर थापा त तन्दुरुस्तै हुन्छ, त्यस्तै भयो तपाईँलाई पनि।
हजुर, बिल्कुल बिल्कुल बिल्कुल, तपाईँले त भोग्नु भएकै छ आफूलाई। सत्यवादी हुँदाखेरि कस्तो किसिमको हुँदो रहेछ र दुश्मनहरूले केही समय दुःख चाहिँ दिन्छन्, दुःख हुन्छ, तर जुन किसिमले उनीहरूले सोचेर गर्न खोजेको काम चाहिँ सफल हुँदैन सागरजी, बिल्कुल। र तपाईँलाई मैले यसमा नै आज राष्ट्रवादीहरू काठमाडौँमा चाहिँ अप्ठ्यारो राष्ट्रिय घात हुँदाखेरि जिल्लाबाट आएर मैले एकजना नेता पनि पाइनँ, राजनेता पाइनँ जिल्लामा, 20, 25, 30, 50 हजार मान्छे मैले जिल्लामा बनाएर काठमाडौँ आएको छु र तपाईँ जस्तो व्यक्तित्वको साथ पाएको छु। सत्य कुराहरू चाहिँ रामजी यस्तो छ, बेला बेलामा यस्तो छ, यस्तो छ, यसलाई के गर्ने भनेर चाहिँ नि तपाईँले सल्लाह लिने, तपाईँलाई मैले सल्लाह लिने, यो किसिमको हाम्रो सहयात्रा हुन संयोग चाहिँ आउने। म काठमाडौँ टेक्ने जेलबाट निस्किने बित्तिकै म तपाईँलाई सम्झेर आएको होइन, समग्र राष्ट्रवादीहरूको साथ खोज्दै जाँदाखेरि पहिलो व्यक्ति तपाईँ निस्किनुभयो, आए दुई चारजना 10-20 जना आए, तर यहाँ कोही पनि छाती होला, दम होला, म केही गरौँ मुलुकको लागि गरौँ भन्ने किसिमका राष्ट्रवादीहरू मैले एउटा पनि भेटिनँ सागरजी, कोही पनि छैनन्, छँदै छैनन्, जिरो। अब सन्तोष राजावादीहरू निस्किरहेछन् भाइहरू, उनीहरूलाई हामीले मान्नुपर्छ, साथ अगाडि बढाउनुपर्छ।
होइन, उहाँहरूको एउटा मुद्दा छ होइन, उहाँहरू जीवन नै एउटा आहुति दिएर आएका भाइहरू हुन् होइन।
हजुर हो हो,
तपाईँले भन्नुहोस्, सन्तोषजीको कुरा गरिरहनु भएको छ अथवा धेरै सौरभ भाइहरू कुरा हुनुहुन्छ, सतीश भाइहरू कुराहरू छन् होइन।
सौरभ भनौँ, हो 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 हो
अब यहाँ मैले सम्झिनुपर्छ अरू व्यक्तित्वहरू पनि लाग्नु, नरेन्द्र जस्ता भाइहरू पनि, साथीहरू पनि हुनुहुन्छ होइन।
छन्, हजुर
जसले आफ्ना कुराहरू लिएर आउनु भएको छ उहाँहरू एउटा मिसनमा हुनुहुन्छ होइन।
बिल्कुल बिल्कुल,
तपाईँको कित्ता र उहाँहरूको अलिक फरक कित्ता छ होइन।
हो हो,
तर पनि जीवनमा तपाईँले हिन्दू राष्ट्र राज संस्था भन्दै हिँड्नुभयो, लाग्छ मलाई लाखौँको फलफुलको बगैँचा भएको राम भण्डारी आज काठमाडौँको गल्लीमा भौतारिनु परेको छ, कतिले चिन्दैनन् होइन।
बिल्कुल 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 बिल्कुल, चिन्दैनन्, हजुर हो,
आज राम भण्डारीको चुलो कसरी बलेको छ कसैलाई चासो छैन, अथवा बल्छ या बल्दैन पनि थाहा छैन होइन।
छैन छैन छैन, बल्दैन, बिल्कुल एकदम सत्य।
जीवन राम भण्डारीको कसरी चल्दैछ कसैले सोधे जस्तो लाग्दैन मलाई।
सकेँ नि, जीवन सकेँ, जवानी सकेँ, सम्पत्ति आफूले कमाएको 8-10 करोड रुपियाँ पैसा सकेँ, हो।
त्यही बगैँचा मात्र सम्हाल्नु भएको भए मलाई लाग्छ तपाईँको इटरी साइडको बगैँचामा लाखौँको फलफुल मात्र बेच्न सक्नुहुन्थ्यो।
अहिले ब्याङ्कमा राखेको छु, उकास्न सकेको छैन, आज लान्छ भोलि लान्छ पन्छी लान्छ, टुङ्गो छैन। ब्याङ्कमा राखेर लोन लिएको छु, तर मैले कसैलाई भनेको छुइनँ सागरजी, भनेको छु।
जीवन कस्तो रहेछ है। तर कहिले मैले आज मलाई तितो अनुभव भयो, तपाईँको बगैँचालाई नजिकबाट स्पर्श गर्ने मौका पाएको थियौँ।
हजुर हजुर हजुर,
यो राम भण्डारीको बगैँचा जसले देशको लागि छातीमा सङ्गीन गोप्न तयार भयो, जसले देशको लागि ब्लास्ट गर्न तयार भयो, देशलाई कम्तीमा बाध्य भयो कि डर चाहिँ राखिदिएको छ है, हिन्दूभन्दा बाहिर गयो भने मार्छन् है भन्ने डर पनि छ भन्ने बनाउनु भयो।
बिल्कुल, हजुर हजुर हजुर,
तिनै राम भण्डारीको हालत हेर्दा मलाई लाग्छ राम भण्डारी यतिसम्म भएर यहाँ आइपुग्नको लागि कसरी पो आयो होला भन्ने ठाउँ छ?
म आफैलाई अचम्म लाग्छ सायद। यस परमात्मालाई धन्यवाद दिनुपर्छ। सायद यो देशमा भौतिक रूपमा हिन्दुत्वको लागि दुःख गर्ने मान्छे सायद म जति छैन होला कोही पनि जस्तो लाग्छ मलाई। साँच्चै भनेको म 11-12 महिना त जङ्गलमा तपस्या गर्ने, एक साग खाएर मात्र एक साग भोजन गरेर बसेँ।
लाग्नुभयो।
त्यसपछि
काठमाडौँको जेल छोड्नु बाँकी रहेन होइन, सुनसरीका जेलहरू पुग्नुभयो, जेल बस्नुभयो होइन, तर व्यक्तिगत रूपमा अपराध गरेर बस्नु भएको थिएन।
बसेँ बसेँ बसेँ, महोत्तरी बसेँ, झापा बसेँ, सारा काठमाडौँ।
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर मिसन चलाउनु।
बिल्कुल मैले त परिवार गुमाएँ, मेरो परिवारहरू छिन्नभिन्न भयो। 72 70 71 72देखि नै काठमाडौँको त सारा हिरासत बसेको छु, भक्तपुरको हिरासत बसेको छु, ललितपुरको हिरासत। मलाई केही नलागेर 69 सालमा बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि रणबहादुर बम, न्यायाधीश श्रीमान रणबहादुर बमको चाहिँ हत्यामा अभियोग ल्याएर यहाँ जेलमा एक वर्ष राख्यो नखुमा। त्यसपछि गएर पैसा त त्यसैमा खर्च हुने भयो आफ्नो सम्पत्तिहरू होइन। अब जागरण अभियान वीरगन्ज, बारा पर्सा, कलैयामा प्रत्येक घरले चिन्छ सागरजी मलाई, मेरो कर्मले चिन्छ नि त। म श्रीमतीलाई त साडी किन्न त गएको थिइनँ नि त बुझेन राष्ट्रवादीहरूले, होइन अहिले मागिनँ पनि।
मलाई एकजना श्यामबहादुर सापकोटा, हिजै मात्र मैले अतिथिको रूपमा उहाँलाई तपाईँ बसेकै सिटमा राखेर सोधेको थिएँ।
हजुर हजुर
उहाँ भन्दै हुनुहुन्थ्यो, राष्ट्रवादी, राजावादी र आफूलाई हिन्दूवादी भन्नेहरू ढोङ्गी हुन् होइन, आफ्नो दुनो सोझाउनको लागि यो मागी खाने भाँडो बनाएका छन्। मैले जेल 2 वर्ष बसेँ, मेरो घर ब्याङ्कमा राखेको छ, अब आज कि भोलि थाहा छैन होइन, मेरो पनि परिवार तहस नहस भयो भनेर उहाँले त्यही दुखेसो राख्नुभएको थियो।
हजुर
आज मैले रामजीलाई पनि त्यही कपी गरेर सुनाउन चाहेँ। भनेपछि मुलुकमा तपाईँ लाग्नु भएको छ, जसका लागि भनेर हिँड्नु भएको छ, उहाँले दैनिक रूपमा दसौँ लाख रुपियाँको उहाँको आम्दानी छ होइन। मैले कम्पनीको नाम लिन पनि सक्छु होला होइन।
हजुर
क्यान्सरदेखि कुद्ने गाडीसम्म होइन, सामान्य मासुदेखि गाईको मासुसम्म बेच्न पनि तिनै तपाईँले जसलाई बोकिरहनु भएको छ उहाँहरू क्रियाशील हुनुहुन्छ।
हजुर।
तर तपाईँ जस्ता मान्छेलाई हेर्ने मौका त छैन। कि मैले गलत भने?
तपाईँले अलिकति भावुक बनाउनु हो सागर सर मलाई। जेल बसियो, म भद्रपुरदेखि लिएर काठमाडौँसम्मका जेलहरू, जिल्लाका जेलहरू, विभिन्न जिल्लाका जेलहरू, हिरासतहरू बसेँ। मैले व्यक्तिगत लाभको लागि कुनै पनि काम, हरकतहरू, कामहरू गरेन, राष्ट्रकै लागि गरेँ। जुन काम मैले गरेको देखेर कथित गणतन्त्रवादीहरू डराएर मलाई आरोप लगाएर जेल हालेका हुन्। यो त सत्य कुरा हो नि त, तपाईँ पनि देखिरहनु भएको छ। राम भण्डारी के गरौँ त? अहिले तपाईँले भन्नु राम भण्डारी कुन अवस्थामा छ, नजिकबाट म हेरिरहेको छु, काठमाडौँ बसिरहेको छ, के गरौँ भनेर एक्लै दौडिरहेको छ, सबैसँग मिलौँ, यसो गरौँ उसो गरौँ, ल साथी हो गरौँ भनेर हिँडिरहेको छ, तर अझै एक्लै छ। 8 महिनादेखि जसलाई नजिक ल्याएर पछाडि आफू शक्ति राखेर आफ्नो जिल्लामा बनाएको शक्तिलाई पछाडि राखेर अगाडि कोही लिडर आओ, राम्रोसँग आओ र आन्दोलन आएको म सहयोग गर्छु भनेर चाहिँ आवश्यकता पऱ्यो भने साम दाम शक्तिले पुगेन, सडक शक्तिले भने साम दाम दण्ड र भेदका नीति म अझै पनि प्रयोग गर्छु। हतियारको आवश्यकता पऱ्यो भने म चलाउँछु हतियार भोलिका दिनमा, मैले त्यो शक्ति राखेको छु, तपाईँहरू आउनुहोस् अगाडि भनेर मैले धेरै राष्ट्रवादीहरूसँग कुरा गरेँ। त उहाँहरूले सुने जस्तो नसुने जस्तो गर्नुभयो, किनकि उहाँहरूको बोलीमा हतियारको कुरा चाहिँ बोलीमा मात्रै छ। र आन्दोलन नवराजजीले त भनिहाल्नुभयो, मैले उहाँसँग पनि कुरा गरेँ, आन्दोलन तोड्नैको लागि आन्दोलन गरेको मैले भनेर उहाँले प्रश्न भनिदिनु। मैले त्यतिसम्म उहाँलाई र्याखराइ पारेर अडियो रेकर्ड मसँग छ अहिले, त्यो उहाँको कुनै दिन सार्वजनिक गरौँला होइन। र त्यस कारणले गर्दाखेरि दुःखदपूर्ण कुरा तपाईँले भन्नुभयो, राष्ट्रिय एकता, राष्ट्रवादीहरूको राष्ट्रिय एकता गरेर सम्पूर्ण राष्ट्रवादीहरू, सङ्घ सङ्गठनहरू, पार्टीहरू, धार्मिक सङ्गठनहरू सबै एउटा ठाउँमा मञ्चमा आएर गोलमेज गरेर लिडरसिप एउटा चाहिँ लिएर नेतृत्व लिएर अहङ्कारलाई छोडेर आन्दोलन गर्ने भने 24 घन्टामा फर्किन्छ राज संस्था, कुनै गाह्रै छैन।
आशा छ तपाईँ हाम्रो जीवनमा त्यो दिन आउला र भने।
हो एकदम बिल्कुल। अब चाहिँ यदि म सबैसँग भेट गरिरहेको छु र यदि आएन भने पहिलो कारबाहीको भागीदार राष्ट्रवादीले बन्नुपर्छ मेरो तर्फबाट। गणतन्त्रवादीहरू हाम्रा दुश्मन होइनन्, बाहिरका दुश्मनहरू देखिसकेका दुश्मन, घरभित्रका दुश्मन सबभन्दा ठुला कुरा उनीहरूसँग।
तर मलाई लाग्छ रामजी, मलाई अलिकति यो कुरामा फेरि पनि मलाई मनमा छोइरहेछ, म राम भण्डारीलाई धेरै नजिकबाट हेरिरहेको छु होइन।
हजुर बिल्कुल, हजुर हजुर हजुर
तपाईँको छटपटावट, कहिले कसलाई भेट्नुहुन्छ, कहिले कसलाई भेटेका आउँछन् सूचनाहरू होइन।
हजुर,
राम भण्डारी साँच्चै जीवनमा एउटा अब यो अन्तिम सायद लडाइँ पनि होला सायद होइन, अब अन्तिम लडाइँ पनि होला।
उमेरको हिसाबले पनि हेर्नुपर्ने हुन्छ। हजुर
अब पनि तपाईँ निराश हुनुभयो भने यो मुलुकले फेरि तपाईँको नेतृत्व नपाउन सक्छ। तपाईँ त्यो अवस्थामा आएर लड्दै हुनुहुन्छ, तर तपाईँ साथ खोजिराख्नु भएको छ।
हजुर बिल्कुल।
कहिले कसकामा जानुहुन्छ, कहिले कसकामा जानुहुन्छ, होइन?
हजुर।
राजा महाराजाका नातेदार र सचिवहरूको घेराबन्दीभित्र पनि पुग्ने प्रयास गर्नुहुन्छ, होइन?
गएको छु, गएको छु।
सुनेको छु मैले, होइन?
हजुर, हो हो।
तर ती राम भण्डारी, होइन, ती राम भण्डारी पशुपतितिर यसो एक कप चिया खाएर बसिरहेको देख्दा कतिले लाग्दा यो मान्छे कुन चाहिँ होला, यो को चाहिँ आएर बस्दो रहेछ यहाँ भन्नेहरू पनि होलान्, होइन?
हजुर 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 हजुर
नचिन्नेका लागि राम भण्डारी कुनै अमुक पात्र होला, चिन्नेका लागि राम भण्डारी इतिहास हो, होइन?
हजुर हजुर बिल्कुल। हजुर
तर त्यो इतिहास सेलाउँदैछ, त्यो पनि पशुपतिमा आएर सेलाउन खोजिरहेछ भन्नेहरू पनि बन्लान् भोलि। तपाईँलाई छ आश, त्यस्तो धेरै आश लिनु भएको छ? राजावादीहरूको अवस्था देख्नु, नाजुक देख्नु भएको छ, मिलाउने प्रयास गर्नुहुन्छ, तपाईँ फर्किँदा नफर्किँदै भत्किसक्छन्, होइन?
बिल्कुल हो, सक्छन्, हो
राजाका सचिवलाई भेट्नुहुन्छ, राजाका सचिवले आश्वासन दिन्छन्, तर च्याप्ने बेलामा साडीदेखि केसम्मलाई मात्र च्याप्छन्, होइन?
हो हो
भन्यो भने म गलत हुँला?
बिल्कुल बिल्कुल। यहाँले सुरुमा भन्नुभएको कुरालाई मैले अलिकति सम्झेँ। आएर यहाँसँग सहयात्रा गरिसकेपछि मलाई एक किसिमको ऊर्जा भयो। काठमाडौँमा बसेर मलाई धेरै पर्दैन, मलाई 10-20 जना मान्छेहरूले, बौद्धिक व्यक्तित्वहरूले निष्पक्ष रूपमा एकदम शान्त सत्यवादी, सत्यम शिवम सुन्दरम, त्यो भगवान्लाई पशुपतिनाथलाई सम्झेर साथ मात्रै दिए भनेदेखि, सल्लाह दिएर एकता दिए भनेदेखि दिन त दिँदैनन्। सागरजी, म जेलमा बसेँ, जतिवटा जेलमा बसेँ, 2 जना 3 जनाभन्दा राष्ट्रवादी आएनन् पनि, हातमा औँलामा गर्ने जतिभन्दा बाहिर कोही आएन पनि भेट्नलाई, होइन, भेटेनन् पनि र भेट्दा पनि रहेनछन्, देखियो। त्यसमा पनि म निराश भएको छुइनँ। र अहिले पनि तपाईँहरू जस्तो व्यक्ति भेटेको हुनाले पटक पटक हच्कँदै आइन्छ, रामजी के हो त तपाईँ इतिहास अब त्यति बागमतीमा मर्दाखेरि त्यो चारवटा दाउरामा चाहिँ सिद्ध्याएर जानुहुन्छ कि मुलुकको लागि केही भएको त निकास त निकाल्नु भएको छैन, प्रयास मात्रै भइरहेको छ भन्ने तपाईँहरूका घोचाइबाट म प्रेरित भइरहेको छु, ऊर्जा आइरहेको छ सागरजी। र अबको आन्दोलन यदि एकता, मैले भनिहालेँ, एकता भयो भने रक्तपातविहीन पनि हुनसक्छ र भएन भनेदेखि म थाक्दिनँ। काठमाडौँ आएको छु, म थाक्दिनँ। अझ सौभाग्य पशुपतिनाथको चाहिँ प्राङ्गणमा आएको छु, मेरो मृत्यु हुँदा पनि म त्यहाँ चाहिँ पुण्य प्राप्त गर्छु। यहाँ चाहिँ म जिल्लाको गाउँको एउटा चाहिँ रिमोट ठाउँको पहाडको मान्छे हुँदै हुँदै एउटा गरिब परिवारमा जन्मेको मान्छे हो म। यथार्थ भन्नुपर्छ, मेरो धरातल मैले बिर्सेँ भनेदेखि भोलि म हराउँछु, मेरो इतिहास हराउँछ। त्यस कारणले गर्दाखेरि त्यो नबिर्सिकन म धार्मिक मान्छे हुँ, धार्मिक योद्धा हुँ भन्न रुचाउँछु। म धर्मको विषयका कुराहरू केही ज्ञानहरू मैले आफूले स्वार्जन गरेको छु, पढेर केही कुराहरू गरेर, कोही गुरु कसैलाई मलाई बनाएको छुइनँ। त्यस कारणले गर्दाखेरि यो ढुक्क हुनुहोस् कि यो मुलुक 1000 वर्ष भारत चाहिँ गुलाम लगभग हुँदा पनि हिन्दू राष्ट्र चाहिँ रह्यो त्यहाँ भनेदेखि यो त हाम्रो सनातनी सृष्टिभूमि हो, यो हराउँदैन। यो खेल्ने छेप्यास हानेर नेपाली जनतालाई तडपाएर यहाँ केही समय यिनीहरूले मोज त गर्लान्, तर पशुपतिनाथको चक्र चलिसकेको छ। अहिलेदेखि तपाईँ हामीले विविध कुरा गऱ्यौँ, महाचक्र चलिसकेको छ अनि निकट समय, शान्तिको निकट समय पनि आइसकेको छ।
आएको छ, देख्नु भएको छ।
एकदम बिल्कुल हो, यो चाहिँ मेरो आभास एकदम बिल्कुल। तर तपाईँहरू जस्तो यहाँ काठमाडौँमा बसेको स्वच्छ साथीभाइहरूको चाहिँ सहयोग चाहिँ मलाई चाहिन्छ।
अब मैले अलिकति अब म अन्तिमतिर पनि आउन लाग्छु, होइन?
बिल्कुल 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 बिल्कुल।
तर पनि प्रश्न राख्ने कुराहरू छन्, होइन?
हजुर हजुर
तपाईँलाई भेटेको बेला पस्कनै पर्छ, होइन?
बिल्कुल। हजुर हजुर
बम, गोला, बारुद, होइन, गोली, यी चिज सबैबाट निपुणको नाम हो राम भण्डारी, होइन?
हजुर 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 हजुर
आज धेरै दर्शकहरूलाई लाग्यो होला महाकाल भनेर आइरहने मान्छे त यिनी नै रहेछन् नि भन्ने पनि भयो होला कतिलाई, होइन?
हजुर
तर त्यो योद्धा, होइन, साँच्चै नतमस्तक रहेर म त सलाम भन्छु त्यो योद्धा जसले जीवन नै यो धर्मको लागि समर्पित गर्यो, होइन?
हजुर हजुर हजुर
जुन जीवनमा धेरै चिजहरू यहाँको अघि नै मैले पाप देखेँ, होइन?
हजुर हजुर
क्षमा चाहन्छु, म तपाईँको मन दुखाउन चाहेको होइन, मन रोएको रहेछ भने क्षमा चाहन्छु।
हजुर
तपाईँले परिवार सिद्धाउनु भयो, होइन?
हजुर
जेलबाट छुटेर घर जाँदा परिवार छैन तपाईँको हातमा, होइन?
छैन। हजुर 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 हजुर
आफन्त गुमे, होइन? इष्टमित्रले परबाट निहाल्ने मात्र भए, होइन?
हजुर हजुर
एउटा भनाइ छ नि, के गएपछि के को बगैँचा पनि सत्यानाश भने जस्तै, होइन?
हजुर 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 हजुर
बगैँचा सकिए, आज ब्याङ्कको कब्जामा छ, होइन?
हजुर हो
आज तिनै राम भण्डारी फेरि पनि केही गर्छु है, मेरो जति छ ऊर्जा, अब पनि अझै बाँकी रहेको ऊर्जा पनि यो देशलाई दिन्छु भनेर आउनुभयो, होइन?
हजुर हजुर
हरेकका घरहरूमा दौडिनु भएको छ, हरेकसँग भेटघाट गर्नुभएको छ।
हजुर बिल्कुल
आजै पनि काठमाडौँमा आज पनि एउटा कार्यक्रमको तय हुँदैछ भन्ने सुनेको छु मैले, होइन?
हो हो, मैले नै जोडिदिएको छु अहिले सबैलाई।
अब त्यो कार्यक्रम पनि होला, होइन?
हजुर हजुर
राम भण्डारी सायद त्यो कार्यक्रम पनि ओझेल नै पर्ने होला, राम भण्डारीलाई सायद त्यो कार्यक्रमले पनि नचिन्ना।
हजुर हजुर नचिल्ला।
तर राम भण्डारी मैले महाङ्काल, होइन, त्यो व्यक्तिसँग मेरो आजको यो कुराकानी जीवन जीवन्तसम्मको लागि वा परन्तु कालसम्मको लागि पनि स्मरणीय बनोस्, होइन?
हजुर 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 हजुर
तपाईँलाई हिजो हिंसाबाट पनि यो देश परिवर्तन हुन्छ भन्ने चाहनेबाट आज शान्ति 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 भन्नुभएको छ, अहिंसा परमो धर्म, होइन?
धर्म भनेको छु। हो
तपाईँले वसुदेव कुटुम्बको जुन कुरा ल्याउनु भएको छ, होइन, सहिष्णुता, एकता, सद्भाव, होइन, शान्ति खोज्दै हुनुहुन्छ, होइन?
हो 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 हजुर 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 बिल्कुल बिल्कुल बिल्कुल
हुन त 17,000 निहत्था नेपाली जनताको हत्या गरेर राजनीतिक रूपमा पार्टी बन्न खोज्नेहरू पनि अन्तत शान्तिमै आउनु पर्यो, होइन?
आउनु पर्यो। हो
भनेपछि राम भण्डारीले पनि शान्ति नै खोजिरहेछ, मैले गलत बुझिनँ भने, होइन?
बिल्कुल बिल्कुल हो। तर एउटा कुरा छ सागर सर, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान अधर्मस्य तदात्मनं सृजाम्यहं परित्राणाय साधु नाम विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि।
निश्चय नै
यो जोक होइन, गीत होइन, यो मजाक होइन, ये हो भन्नुभएको छ।
भगवान श्री कृष्णले अर्जुनलाई महाभारतको भूमिमा बसेर आफू सारथी बनेर अर्जुनलाई सम्झाएको भाषा,
हो हो हो। र भीष्म पितामहलाई अन्तिम अवस्थामा सरसैयामा सुतेर अन्तिम अवस्थामा अब जाने 2-4 मिनटपछि जान्छु भन्ने आभास भइसकेपछि श्रीकृष्णलाई बोलाएर उहाँले के भन्नुहुन्थ्यो कि कृष्ण, तिमीले यति क्रूर हत्या गर्यौ, रगतको खोलो बगायौ, वंश विनाश गरिदेऊ कुरुवंशीको, कलियुग कस्तो होला भनेको धर्म बचाउनको लागि यदि क्रूर हुनुपर्छ भने यो जुन मैले रगत बगाएँ, यो रगत बगाएँ भन्दा अझ बढी क्रूर हुनुपर्ने आवश्यकता छ भनेर सन्देश पनि छोड्नु भएको छ। कुरा बुझ्नु होला।
निश्चय नै, होइन?
हजुर
त्यही त भगवान कृष्णले भन्नुभएको छ, होइन?
हजुर हजुर
भगवान कृष्णले राक्षसलाई पनि दया गर्नुभएको छ, होइन?
दया गर्नु। सुरवीर थिए नि, सुरवीर थिए नि।
होइन, राक्षसलाई पनि दया गरेर भन्नुभएको छ कलियुग त हुन्छ भगवान, होइन?
हो हजुर हजुर हजुर
प्रभु हामीले चाहिँ के हुन्छौँ भन्दा कलिको मध्य भागमा ब्राह्मणको नाममा तिमीहरूको जन्म हुन्छ, होइन?
हजुर हजुर हुन्छ। हजुर हो
त्यसैले त भनिन्छ नि ब्राह्मण कर्म दान लिने दिने, पढ्ने पढाउने, होइन? तिनै कर्महरू छवटा कर्म गर्नका लागि ब्राह्मण यो धरतीमा, होइन?
भन्नुभएको छ। चार जातकै विषयमा श्रीकृष्णले त व्याख्या गरिदिनु भएको छ।
भनेपछि तर आजका ब्राह्मणहरू चिप्लिए, शासक बन्न खोजे।
हजुर
एउटा भण्डारीको छोरो, होइन, क्षेत्रीय कुलवत रत्नको बनेर दौड्दै हुनुहुन्छ, होइन?
हजुर हजुर
यहाँलाई लाग्छ म भक्त प्रहलाद बनेर होइन, होइन, भगवान कृष्णका दाजु बलराम बनेर आउनुपर्छ भनेर धर्म रक्षार्थ अगाडि हुनुहुन्छ।
हजुर बराबर हजुर त्यो त प्रत्येक युगले देखायो सागर सर।
एकदम
जन्म कुण्डलीमा त मेरो नाम राम थियो, परिस्थितिले मलाई परशुराम बनाइदियो, शम्भो भनेर फर्सा उठाएकै हो नि त, धर्म रक्षाकै लागि उठाएको नि त।
निश्चय नै जननी जन्मभूमि स्वर्गादपि गरिएसी, होइन?
भविष्य स्वर्गादपि गरिएसी जन एकदम एकदम
जुन जन्मेको भूमि जन्मेकी आमा, त्योभन्दा ठुलो केही छैन, होइन?
हजुर केही छैन, बिल्कुल बिल्कुल छैन।
यदि मानव भएर जन्मन्छौ भने पक्कै पहिलो कर्तव्य भनेको यो मुलुक पनि हो। जुन दिन मुलुक रहन्न तब हाम्रो जन्म व्यर्थ हुन्छ, होइन?
आमा की भी आमा, बाउ की भी आमा, यी नेपाल आमा
निश्चय नै, निश्चय नै। एउटा छोरोको जन्म स्कन्द पुराणको माघ महात्म्य कथामा भन्छ, जुन छोरोले पितृकर्म गर्दैन त्यसको जन्म पनि व्यर्थ हुन्छ।
व्यर्थ हुन्छ।
तर त्यहाँ पनि देश छ, त्यहाँ पनि देश छ, देश बचाउने अभियानमा हुनुहुन्छ।
बिल्कुल
अनि त्यो सँगै म को हुँ भन्ने पहिचान मेरो धर्म हो, त्यो धर्म बच्नुपर्छ।
हजुर
देश बचे धर्म रहला, धर्म रहे नेपाली पो रहौँला, नभए कहाँ पो रहौँला।
हजुर नेपाल बिल्कुल बिल्कुल।
अन्त्यमा छौँ, के भन्नुहुन्छ?
यहाँहरूको साथ सहयोग सदा रहिरहनेछ, जस्तो छ हिजै सहयात्रा गरेर अगाडि बढिरहेका छौँ।
त्यो विकृति र विसङ्गति थुप्र्याइएकोलाई यसलाई पन्छाउने काममा जति राम भण्डारीको योगदान छ त्योभन्दा कम्ती सागर सरको पनि छैन। किनभनेदेखि मिडियादेखि लिएर हरेक समय बिहानदेखि बेलुकासम्म चिल्लाइराख्नु भएको छ, कराइराख्नु भएको छ, ठाउँको ठाउँमा बोलिराख्नु भएको छ। त्यस कारण बागमती टेलिभिजनलाई म धन्यवाद दिन्छु, होइन, यहाँलाई धन्यवाद दिन्छु, सम्पूर्ण बागमती टेलिभिजनको परिवारलाई धन्यवाद दिन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्छु र सत्यताको लागि सदा सर्वदा बागमती टेलिभिजन अगाडि अग्रपङ्क्तिमा रहोस्, हामी पछाडि बसेर कर्म गर्छौँ।
हस्, धन्यवाद यहाँलाई। आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा राम भण्डारी जो योद्धा हुनुहुन्छ, निश्चय नै राम भण्डारीको विषयमा मैले अघि पनि निवेदन गरेँ। यस अन्तर्वार्ताको क्रममा धेरै कुराहरू उजागर भएको छ। राम भण्डारी इतिहास हुन्। राम भण्डारीको मूल्याङ्कन समय छँदै गरौँ। राम भण्डारीको नेपालीमा एउटा उखान नै छ, मृत्यु पछाडिको सम्मान, त्यो केही काम छैन। मृत्यु पछाडि मेरा बाबाले यो चिज खानुहुन्थ्यो, मेरो बाबालाई यति राम्रो नरम ओछ्यान चाहिन्थ्यो, मेरो बाबालाई यस्तो रहर थियो भनेर दिनुभन्दा अगाडि जीवितमै खोजौँ। योद्धाहरूको सम्मान पनि जीवितमै गरौँ। योद्धाहरूले आफ्नो परिवारको लागि होइन, मेरो समाज चाहिन्छ, समाजपछि राष्ट्र चाहिन्छ, राष्ट्रले मात्र मलाई नेपालीत्व दिन्छ अनि म नेपालीत्व भएर जन्मिएको, जननी जन्मभूमि स्वर्गादपि गरिएपछि यो भूमिले मलाई सम्मान गर्छ। आमाकी पनि आमा, बाबाकी पनि बाबा, जन्मभूमि। निश्चय नै रामजीको यो भनाइ हामी सबैले जीवनमा उपयोग गर्न सक्यौँ भने साँच्चै हाम्रो जन्म सही मानेमा नेपाली अथवा हामी हिन्दू भएको ठहरिन्छ। देवका महादेव महादेव पशुपतिनाथ विराजित यो पावन भूमिमा पक्कै अधर्मी कार्य नगरौँ। अधर्मले नाश गर्छ, सत्यले सत्मार्ग दिन्छ। यो प्रेरणा उहाँबाट र हामी सबैले सिक्न सकौँ। जीवितमै योद्धाको सम्मान गरौँ। योद्धा बिच्किए फेरि जेन्जी होइन, जेन्जीभन्दा खतरनाक स्थिति आउन सक्छ, समयमा चेतना भया भन्दै आजको कार्यक्रमबाट आज कति सके म सागर भोलि बिहान भेट्ने बासत अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।